कास्की जिल्लाको घान्द्रुकको यात्रामा हिँडेका हामीहरू यति बेला पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार आइपुगेका छौँ। कुस्मा बजार पछिल्लो समय साहसिक पर्यटन तथा प्राकृतिक सुन्दरता र धार्मिक गन्तव्यका रूपमा निकै प्रसिद्ध छ। कालीगण्डकी र मोदी खोलाको गहिरो खोजमा अवस्थित कुस्मा र यसको आसपासका घुम्नका लागि उत्कृष्ट ठाउँहरू छन्, जस्तै कुस्मा बलेवा बन्जी जम्प, गण्डकी गोल्डेन झोलुङ्गे पुल, कुस्मा ग्यादी झोलुङ्गे पुल तथा गुप्तेश्वर महादेव गुफा, अल्पेश्वर गुफा, मोदीबेडी धाम, सहस्त्र धारा धाम लगायत विभिन्न पर्यटकीय रमणीय स्थानहरू यस स्थानबाट हामीले अवलोकन गर्न सकिन्छ। अहिले हामी पर्वत कुस्माको भ्रमणभन्दा पनि हाम्रो यात्रा कास्की जिल्लाको घान्द्रुक भएकाले हामी एकैछिन यहाँ खाना खानको लागि ब्रेक लिएका थियौँ। ब्रेकको समयमा हामीले ड्रोन उडाएका थियौँ। यो ड्रोन सट कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला।
साथीहरू, हाम्रो खाना चाहिँ आइपुग्यो है त। ट्याक्क खाना यस्तो छ, पक्कै भोक लाग्यो होइन?
एकदम भोक लाग्यो।
यो खाना बहुत मिठो हुनेवाला छ।
मुख रसाइरहेको छ, बङ्गो बसाएको छ, कस्तो आनन्द आएको छ।
होइन राजा? ल, अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू। ल।
ल इन्जोय।
ल साथीहरू, हामी चाहिँ अहिले खाना खाएर सकायौँ। अब चाहिँ हामी नयाँ पुलबाट निक्ल्यौँ।
नयाँ पुलबाट, हजुर।
नयाँ पुलबाट चाहिँ हामी धानरुकको यात्रामा चाहिँ निक्लँदैछौँ है त। खानासाना खाएर ट्याक्क। अब यहाँनिर मौसम चाहिँ एकदम बवाल छ, मौसमले फुल्ली साथ दिएको छ।
अहिले हामीहरू चाहिँ यो कुस्मा बजारबाट धानरुकको लागि अगाडि बढेका छौँ।
साथीहरू, यो चाहिँ कुस्माबाट पोखरा जाने बाटो हो है त। साथीहरू, हामी चाहिँ अहिले धानरुकको यात्रामा छौँ। पर्वतको कुस्मादेखि चाहिँ केही अगाडि आइसकेपछि हाइवे अनि पारी देखिने डाँडामा देखिने बस्तीहरूको दृश्य चाहिँ एक नम्बर देखिन्छ होइन। हामीहरू चाहिँ अहिले यो बाटोमा यात्रा गरिरहेको छौँ है साथीहरू। हल्का फुल्का अफरोड टाइपको छ। इन्डियन गाडीहरू पनि प्रशस्त देख्न सकिन्छ यो बाटो। अनि यहाँबाट देखिने दृश्य अनि यहाँको बाटो अति नै मनमोहक छ साथीहरू। यो बाटो भएर यात्रा को कसले गर्नुभएको छ कृपया कमेन्ट गरेर चाहिँ हामीलाई जानकारी चाहिँ गराउनु होला है त। पोखरा हाइवे साथीहरू, हामी चाहिँ अब अलिकति लगभग 15 किलोमिटर अगाडिबाट चाहिँ हामी यो हाइवे छोडेर अनि धानरुकको लागि अर्को बाटो जान्छौँ साथीहरू। ओम्बोटे खोला पुल आइसकेका छौँ त्यतिखेर हामीहरू। कस्तो लागिरहेको?
एकदम बवाल मजा आइरहेको छ। अहिले भात खाएर अलिकति जनाउला जस्तो भइरहेको छ होइन। कस्तो हिँड्छ है गाडीहरू।
गाडीहरू त पुरा रफ्तारमा हाइवे हो नि त, डेन्जर इन्जिन है। हो, पातीचौर बजार भन्ने ठाउँमा है त साथीहरू यतिखेर हामी ट्याक्क। ल साथीहरू, यो दृश्य चाहिँ हो पातीचौर बजारको, जुन पर्वतमा पर्दछ। असाध्यै राम्रो छ है बजार चाहिँ।
मौसमले चाहिँ अलिअलि पानीको छिटा परिरहेको छ है। सायद आशा गरौँ पानी चाहिँ आउँदैन भन्ने।
हामीहरू चाहिँ अहिले यो गेटबाट चाहिँ प्रवेश गऱ्यौँ है त साथीहरू। त्यो कास्की जिल्ला प्रवेश गऱ्यौँ साथीहरू। आकाशतिर हेर्दा यस्तो देखिन्छ साथीहरू। आज चाहिँ घाम लागेको छैन, प्रायः नै हामीले दिनभरि नै यस्तै मौसममै हामी आज राइड गरिरहेका छौँ। मौसम एकदम शीतल छ, एकदम बवाल छ, घुम्नको लागि एकदम पर्फेक्ट टाइमिङ अनि सबै कुराहरू चाहिँ यति मिलेको छ कि साथीहरू, हामी एकदम पर्फेक्ट टाइममा चाहिँ हामी घरबाट चाहिँ घुम्न निक्लेको छौँ आजको दिन चाहिँ साथीहरू। हामी चाहिँ अहिले यतिखेर नयाँ पुलमा आएका छौँ। अब यो बाटो चाहिँ अब यता माथि जानुभयो भने चाहिँ पोखरातिर गइन्छ, अब यहाँबाट तल्लो बाटो भएर हामी धानरुकतिर जान्छौँ है त। ल साथीहरू, हामी चाहिँ अहिले नयाँ पुलदेखि धानरुकको यात्रामा अगाडि बढ्यौँ है।
नयाँ पुलबाट अगाडि बढ्यौँ है त। अब चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको धानरुक हो र अब हामी जाने भनेको धानरुक हो। हामीले बागलुङ पोखरा हाइवेलाई छोडेर अब चाहिँ धानरुक जाने बाटो समाइसकेका छौँ। अब हेरौँ यहाँबाट कति टाइम लाग्छ, बाटो कस्तो छ, तपाईँहरूलाई सबै कुरा देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। हामीसँगै रहनुहोला। धन्यवाद। त्यो कुरा चाहिँ अब बाटो कस्तो छ सबै डिटेल्स चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ कि।
साथीहरू, यतापट्टि चाहिँ ड्याम देख्न सक्नुहुनेछ। हामी चाहिँ अहिले बिरेठाटी भन्ने बजारमा छौँ है त।
यो उताको हाइड्रोबाट गएको पानीले होला कि होइन?
ल यो ड्याम होला बिरेठाटी बजारमा। साथीहरू चाहिँ पछाडि आउँदैछ।
अन्त अगाडिको पुल बबाल है,
यो पुल त हरिब रहेछ होइन। अब हामी यो पुल तर्दैछौँ साथीहरू।
दामी रहेछ ठाउँ यार।
दामी हो, दामी हो पुल बबाल।
ठाउँमा एकदम ठुलो आएको छ, एकदम बाटो बवाल छ होइन अहिलेसम्म, तर माथि माथि लागेपछि चाहिँ अफरोड चाहिँ भेटिन्छ,
एकदम बाटो चाहिँ अवश्य पनि भेटिन्छ अफरोड। तर अहिलेसम्मको यात्रा एकदम सहज भइरहेछ भने ठाउँ ठाउँ त एकदमै राम्रो छ।
हामी चाहिँ अहिले घान्द्रुकको यात्रामा अहिले चिङ्ग्रुङ भन्ने ठाउँमा छौँ है त साथीहरू। यतिखेर हामीहरू त्यहाँको मकै त एकदम ठुल्ठुलो भइसकेको छ। यहाँ चाहिँ एकदम मजाले बसेर उरेर चिया खाजा चाहिँ खाएर जान सक्नुहुनेछ। किल्लु भन्ने ठाउँमा आइयो साथीहरू हामी चाहिँ। अब यहाँबाट करिब करिब 10 किलोमिटरको मात्र यात्रा छ बाँकी चाहिँ घान्द्रुक पुग्नको लागि साथीहरू।
पुरानो पुरानो टाइपको घरहरू पारिपारिको गाउँमा देख्न सकिन्छ भने हामी जाने ठाउँ घान्द्रुकमा पनि पुरानो शैलीका घरहरू हामीले देख्न सक्छौँ। ती सबै दृश्यहरू हामी तपाईँहरूलाई क्यामेरा मार्फत अवश्य देखाउनेछौँ। तपाईँहरूले हेरेर अवश्य पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। सो सबै इन्फर्मेसनहरू हामी तपाईँहरूलाई दिनेछौँ। त्यहाँ बस्दा कति खर्च लाग्यो।
दिनभरिमा फर्स्ट टाइम घाम लागेन। पारी पारी देखिने बस्तीहरू पनि बब्बाल देखिन्छ यहाँबाट, देखिँदो रहेछ साथीहरू। हामी पनि फर्स्ट टाइम नै उतातिर। बाटो पनि अहिलेसम्म एकदम ठिक छ, बहुत राम्रो। सिबाई भन्ने ठाउँमा हामी आइपुग्यौँ है त। सिबाई भन्ने ठाउँ, अनि सिबाई भन्ने ठाउँ चाहिँ यस्तो बवाल छ है, मस्त घर चाहिँ सही देखिँदो रहेछ साथीहरू। घान्द्रुक यात्राकै क्रममा यहाँनिर एउटा खोला बग्दो रहेछ, जुन चाहिँ असाध्यै दामी देखिँदो रहेछ साथी। यहाँ रिभर क्रसिङ रहेछ है, रिभर क्रसिङ
गर्नु।
उताबाट चाहिँ जानुपर्छ। भाइहरूले चाहिँ रिभर क्रसिङ गर्दैछन्। ल नवीन पारी गइसक्यो, अब रबिन जाँदैछन् है त। ल उताबाट एउटा गाडी आइरहेको छ साथीहरू। यो खोला चाहिँ दामी रहेछ नि प्रकाश होइन त?
कस्तो राम्रो चिसो पानी।
अँ एक नम्बर रहेछ। ल रबिन खोला तरिसकेको अवस्था साथीहरू। अनि हामी चाहिँ यहाँबाट हिँड्दै जाने। घान्द्रुक जाँदाको यो चाहिँ रोड कन्डिसन साथीहरू कस्तो छ है, पुरै मड मड हिलै हिलो छ क्या। तल तल चाहिँ एक नम्बर हो बाटो होइन, माथि लगाएपछि चाहिँ पुरै अफरोड जस्तो अप्ठ्यारो छ। त्यो बाटो पनि अब पिच भयो भने धेरै गाडी हिँड्दो रहेछ, असाध्यै धेरै। अनि बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ क्या, अफरोड टाइपको रहेछ। यो बाटो पनि पिच भयो भने अझै बढी मान्छेहरूलाई चाहिँ आकर्षण गर्छ कि यो ठाउँले।
एकदम
बाटो अप्ठ्यारो अनि साँघुरो, त्यही भएर गाडीहरूले चाहिँ साइड दिनलाई पऱ्यो, रोक्नु पऱ्यो, यस्तो अवस्था रहेछ क्या साथीहरू। सब टुरिस्टहरू सब घान्द्रुक चाहिँ घुमेर फर्केको ठाउँ चाहिँ बबाल छ। माथि गएपछि यो सब अप्ठ्यारो बाटोहरूको दुःखहरू चाहिँ सब बिर्साइदिन्छ क्या ठाउँले साथीहरू। यहाँनिर एउटा चाहिँ यो पानी घट्टा देखियो क्या साथीहरू, त्यो पानी घट्टा क्या, यो चाहिँ पानी घट्टा हो।
अफरोड कमै यात्रा गरेको मान्छेलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, किनकि हामीलाई बानी लगाइसकेको छ नि त अफरोडमा हिँड्ने।
यहाँबाट भ्यू हेर्दैछौँ है त, पारिपारिको एक नम्बर देखिएछ साथीहरू। पारिको त्यो गाउँहरू भयो होइन, एक नम्बर देखेको छ। अनि यहाँबाट देखिने दृश्यहरू यस्तो छ। हामी त्यही बाटो हुँदै हुँदै आएको हो। यहाँ चाहिँ बाटो उकालो रहेछ, जाने चाहिँ माथि नै होला। यहाँ चाहिँ नतानेर हो कि उकालो भन्दा अप्ठ्यारो। हामी अब घान्द्रुकको नजिक नजिक, यहाँ माथि चाहिँ घान्द्रुक हो, हामी चाहिँ तल तल त्यो माथिको बजार जानको लागि यात्रा गरिरहेछौँ। ल यो हो है त घान्द्रुक। ल साथीहरू हामी चाहिँ अब लगभग आइपुग्न लाग्यौँ है त घान्द्रुक। त्यो गाडीले लास्ट कालो धुवाँ उडाउँदैछ क्या, त्यहाँको चाहिँ दृश्य यस्तो छ, दामी छ।
लगभग घान्द्रुक आउँदै नजिक नजिकमा त लास्ट अफरोड छ है साथीहरू, आउँदैछ अफरोड लास्टै। हामीहरू चाहिँ फाइनल्ली घान्द्रुक आइपुगेका छौँ है त साथीहरू। बजार यस्तो देखिन्छ यहाँबाट, एक नम्बर, एक नम्बर छ साथीहरू। हामी फाइनल्ली चाहिँ घान्द्रुक आइपुगेका छौँ है त साथीहरू।
आइपुगेको अवस्था छ। हिँड हिँड अगाडि हिँड,
माथि जानु यस्तो।
माथि त जाने हो र त।
त्यही त अगाडि
अब त्यहाँबाट पछि बल्ल पर्खिनु सक्नु।
हामीहरू चाहिँ घान्द्रुक घुम्दैछौँ। आखै साथीहरू, यो चाहिँ घान्द्रुक हो। रोड कन्डिसन देख्न सक्नुहुनेछ तपाईँहरूले। ठाउँ त एकदमै राम्रो, धेरै राम्रो। बाटो पनि यसमा अझै राम्रो भइदिएको भए एकदम सुनमा सुगन्ध हुन्थ्यो, तर बाटो यस्तो छ।
जान्न माथि त।
बाइक जान्न दाइ, पार्किङ यही हो?
यही हो। पार्किङ यही हो।
ए लौ त नि। ल साथीहरू, हामीले चाहिँ फाइनली बाइक पार्किङ गरेर अब यहाँबाट चाहिँ ट्रेकिङ गर्दै माथिपट्टि जानुपर्ने रहेछ है त। अब हामी जान्छौँ ठ्याक्क माथितिर। पहिला यो गेट हुँदै welcome to.
एउटा यहाँ खिच्ने गीत रहेछ र यसरी हालिहाल्नु पर्यो। अरू खिचेर यसरी हालिहाल्नु पर्ने।
ल हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ है त। बबाल एकदम राम्रो। अनि सिँढी सिँढी चढेर हामी माथि लाग्दैछौँ साथीहरू। ल हामीहरू चाहिँ सिँढी चढेर माथि लाग्दैछौँ है त। ट्याक्क ट्याक्क ट्याक्क। ल साथीहरू, हामी चाहिँ अहिले घान्द्रुकमा छौँ। अनि यतापट्टि हिमाल छ, खुल्ला खुल्ला जस्तो भएको छ। अहिले चाहिँ खुलेको छैन, अहिले पछिसम्म खुल्यो भने तपाईँहरूलाई क्लियर भ्यू चाहिँ हामी देखाउनेछौँ है त।